इन्टरनेटमा राधिकाको खोजी बढ्दै थियो, तर खबर आयो मृत्युको। फागुन 10 गते पत्रकार प्रकाश सिंह बाजुराको जगन्नाथ गाउँपालिकाबाट रिपोर्टिङ गरेर फर्कँदै थिए। कर्णाली करिडोर अन्तर्गतको जुड्डीमा आइपुग्दा एक महिला सडकको छेउमा बसेर मादल बजाउँदै गीत गाउँदै थिइन्। उनको अघि एक पुरुष बिस्तारै नाचिरहेका थिए। गीतको बोल थियो, दिलमा तिमी, तिमी नै आँखामा, तिम्रो माया छ मेरो नसा नसामा, रगत रगतमा।
नै आँखामा तिम्रो माया छ मेरो नसा नसामा
रगती रगतीमा।
प्रहलाद सुवेदीले लेखेको कुलेन्द्र विक र विष्णु माझीले गाएको यो गीतलाई आफ्नै तरिकाले मादल बजाउँदै महिलाले गाइरहेको र पुरुष नाचिरहेको देखेर प्रकाशले बाइक रोके र फोटो र भिडियो खिचे। उनले क्यामेरा तेर्स्याएपछि तिनै महिला र पुरुषले प्रकाशसँग पनि केही सहयोग गरिदिन आग्रह गरे। प्रकाशले केही सहयोग पनि गरे र फर्किएर टिकटक तथा फेसबुकमा सो नाचगानको भिडियो हालिदिए। 11 फागुनमा उनले पोस्ट गरेको भिडियो इन्टरनेटमा रातारात भाइरल भयो। प्रकाशले टिकटकमा पोस्ट गरेको पहिलो भिडियो 27 लाख मानिसले हेरेका छन्। साथै सो भिडियोमा 24,600 जनाले आफ्नो भिडियो बनाएका छन्। फेसबुक र एक्समा पनि उनको भिडियो निकै रुचाइएको छ। इन्टरनेटमा भाइरल भएपछि चौतर्फी यो जोडीको खोजी सुरु भएको छ। तर जोडीको गाउने र बजाउने उनै महिला अर्थात् राधिका बादी भने मृत फेला परेकी छिन्। प्रकाशका अनुसार जुड्डीमा यो जोडी भेटिएका थिए। उनीहरूको नाम जोगेन्द्र बादी र राधिका बादी हो। लोपोन्मुख समुदायका उनीहरू यसै गरी गीत गाएर चहार्ने र पैसा मागेर गुजारा गर्ने गरेका थिए।
तालुका गएर होला मन शीतलु, मेरो भन्नु तिमी हौ सारा जगतीमा। मा तिमी
तिमी नै आँखामा
तिम्रो माया छ मेरो नसा नसामा रागति रागतिमा।
नसा नसामा रगत रगतमा
मैले 2081 फागुन 10 गते खिचेको भिडियो सामाजिक सञ्जालमा ठिक एक साता अघि राखेको थिएँ, प्रकाशले भने।
नौ मैले चिनैन थलाराका स्कुलको।
फुलगो
विगतमा बादी समुदाय यसै गरी नै गुजारा गर्थे, तर पछिल्लो समय उनीहरूको कला र पेसा लोप हुँदै आएको छ। प्रकाशका अनुसार उनीहरूको घर बाजुराको बडीमालिका नगरपालिका 2 हो। राधिकासँग जोगेन्द्रको एक वर्ष अघि मात्रै विवाह भएको थियो। पत्रकार सिंहका अनुसार राधिका बादीको आज बिहान मात्रै निधन भएको हो। 42 वर्षीय राधिका बादी कालीकोटको पातला गाउँपालिकाको थिरपुरमा आइतबार बिहान मृत अवस्थामा फेला परेकी थिइन्। कालीकोट प्रहरी प्रमुख टेकबहादुर रावतले पनि उनको मृत्यु भएको पुष्टि गरे। 2 दिन अघिदेखि बिरामी रहेको र 2081 फागुन 18 गते बिहान मृत्यु भएको रावतले सिधा कुरालाई बताए। प्रहरीका अनुसार राधिका र उनको श्रीमान एक टहरोको मुनि बास बसेका थिए, तर बिहान बिउजिँदाखेरि श्रीमती भने मृत अवस्थामा फेला परेको उनको श्रीमानले बताएको प्रहरीले जनाएको छ।
के पोलाई पराना बितिया बाँचेसम्म मरे त बिति गाउँ भन तिमी।
त्यो अब झाम्रे झाम्रे हान। हे 12 वर्ष उमेरैमा मेरो बिहा भएको, लाग्दो लाग्दो माया छोडी स्वामी विदेश गएको, आफू विदेश जाने भए बिहे किन गर्नु, बन्धनैमा पारी गए मलाई भयो मर्नु, उकाले ओह्राली दाइयो माया पाइयो अब त के चाहियो, उकाले ओह्राली दाइयो माया पाइयो अब त के चाहियो।
चाहियो उकाली ओह्राली माया के चाहियो। खुट्टा खाया चप्पलले हात खाया बालाले यसरी खाए भन्यो ये हाम्रा कर्मशालाले। उकाली ओह्राली खायो यसरी कहिले हुन्न।
हे बाँच्यो भने यही बाटो फिरने, मर्यो भने राइफलको परान बितिकै बाँचे भेट,